चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई परियोजना कार्यान्वयनका विषयलाई लिएर अहिले सत्तारूढ दलहरूबीच नै विवाद भइरहेको अवस्था छ। बीआरआई ऋण कि अनुदानमा लिने विषयमा विवाद भइरहेको हो। प्रधानमन्त्री ओलीले सहुलियतपूर्ण ऋणमै भए पनि बीआरआई कार्यान्वयन गर्ने मनस्थिति बनाए पनि नेपाली काङ्ग्रेसको विरोधकै कारण प्रधानमन्त्री समेत त्यसबाट पछि हटेका छन्। प्रधानमन्त्री ओलीले ऋणमा बीआरआई स्वीकार गर्न नसकिने भन्दै सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बीआरआईका परियोजनाहरू अनुदानमा लिने गरी गृह कार्य थाल्न सरकारलाई सुझाव दिएका छन्। नेपालले बीआरआई आयोजना अन्तर्गत नै पहिलो पटक ऋण लिन लागेको भने होइन। नेपालले 23वटा विदेशी दाता तथा दात्री निकायबाट ऋण लिएको छ। तर नेपालले लिएको सबै ऋण सहुलियतपूर्ण कर्जा भएकाले तिर्नुपर्ने ब्याजदर पनि कम छ। नेपालका सबैभन्दा ठूला ऋणदाताहरू विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क हुन्। यी दुईवटा ब्याङ्कले नेपालको वैदेशिक ऋणको 80% हिस्सा ओगटेको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू बाहेक विभिन्न 8वटा देशसँग सरकारी स्तरमा गरिएका सम्झौताका आधारमा पनि नेपालले ऋण लिएको छ। नेपाललाई सबैभन्दा धेरै ऋण उपलब्ध गराउने देश जापान हो। जापानले उसको अन्तर्राष्ट्रिय सहयोग निकाय जाइका मार्फत ऋण उपलब्ध गराउने गरेको छ। जापानपछि सबैभन्दा धेरै ऋण उपलब्ध गराउने मुलुक भारत हो भने तेस्रो ठूलो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने देश चीन रहेको छ। त्यसबाहेक दक्षिण Korea, Saudi Arabia, Kuwait, Belgium, France र संयुक्त अरब इमिरेट्स सरकारी स्तरमा नेपाललाई सहुलियतपूर्ण ऋण उपलब्ध गराएका छन्। असोज मसान्तसम्म आन्तरिक र बाह्य गरी नेपालको कुल ऋण 25 खर्ब 23 अर्ब रुपैयाँ भन्दा बढी छ। त्यो भनेको नेपालको कुल ग्रास्त उत्पादनको 44% भन्दा बढी हो। त्यसमा आन्तरिक ऋणको हिस्सा 21.68% र बाह्य ऋणको हिस्सा 22.56% रहेको छ। पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। देशको कुल ऋणलाई जम्मा जनसङ्ख्यासँग हिसाब गर्दा गत असोज मसान्तसम्मको अवस्थामा प्रत्येक नेपालीको भागमा 86,510 रुपैयाँ ऋण पर्ने देखिन्छ। वैदेशिक ऋणमा आधारित परियोजना मध्ये ऋणदातासँग भएको सम्झौता अनुसार वित्तीय प्रगति हुन नसके प्रतिबद्धता शुल्क भुक्तान गर्नुपर्ने व्यवस्था छ। विगतका वर्षहरूमा नेपाल सरकारले भुक्तानी गरेको यस्तो प्रतिबद्धता शुल्क वृद्धि हुँदै गएको छ। कतिपय दात्री निकायहरूको मुख्य गुनासो नै उनीहरूले लिएको पैसा अनुसार खर्च गर्न नसक्ने भन्ने नै छ। त्यसैले अहिले नेपाललाई नयाँ ऋणभन्दा पनि जो जोसँग हालसम्म ऋण पाएका छौँ त्यसलाई समयबद्ध ढङ्गले नेपाली जनताको हितका लागि उपयोग गर्न सक्नु नै हाम्रो अहिलेको चुनौती देखिन्छ। अर्थशास्त्रीहरू नेपालको वैदेशिक ऋण अन्य कैयौँ छिमेकी मुलुकहरूको तुलनामा खासै धेरै नभएको बताउँछन्। नेपालमा सङ्घ सरकारले मात्र आन्तरिक तथा बाह्य ऋण लिएको देखिन्छ भने प्रदेश सरकारहरूसँग त्यस्तो ऋण दायित्व खासै छैन। यो आर्थिक वर्षको अन्त्यसम्ममा नेपालको कुल आम्दानी 8% रकम ऋणको ब्याज तिर्न खर्च गर्नुपर्ने देखिन्छ। सरकारी ऋणमध्ये 40% भन्दा बढी बाह्य ऋण रहेको छ र त्यो एकदमै सहुलियतपूर्ण छ। ती ऋणहरू तिर्न सुरु गर्नुपर्ने औसत अवधि 13 वर्ष छ भने औसतमा ब्याजदर 1%मा छ। सन् 2026सम्ममा नेपाललाई अतिकम विकसित मुलुक एलडिसीबाट विकासशील मुलुकमा रूपान्तरण हुँदैछ। तर त्यसअघिसम्म नेपालले द्विपक्षीय र बहुपक्षीय दाताहरूबाट सहुलियतपूर्ण कर्जा पाउने व्यवस्था रहेकाले वैदेशिक ऋण चिन्ताको विषय नभएको कतिपय विज्ञहरू बताउँछन्।